नमस्ते, welcome and welcome back to my channel again. हजुरहरू सम्पूर्णलाई स्वागत छ निशा माङ पाङ्ग्रा युट्युब च्यानलमा। अनि हजुर, सधैँ जसरी आज पनि हजुरहरूको साथमा नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु म। यो चाहिँ फेरि म यहाँ चाहिँ यसो हिँड्दैछु कि मलाई चाहिँ देख्नु भएको छैन, म यता छु। यो घाम घाम खाँदै हिँडिरहेको छु। हाम्रो चाहिँ गाउँमा टलक्कै घाम लागेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर एकजना हुनुहुन्छ, यो चाहिँ उसलाई चाहिँ एकजना केटीको खोजीमा छ। यो चाहिँ मेरो भदै हो कि, भदै पनि हो, साथी पनि हो। अनि उसलाई एउटा केटीको खोजीमा यो मङ्सिर कट्नुभन्दा अगाडि नै एकजना केटी चाहिँ उसलाई उपलब्ध गराउनु पर्ने, त्यही भएर मैले भ्लगमा उसलाई पनि कैद गरिसकेको छु। साथीहरू मन पऱ्यो भने कमेन्ट गर्नु ल। यता यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ सुन्दर गाउँ। अनि हामी यहाँनिर दुईजना उता पर काम थियो, अनि हामी दुईजना पुगेर आएको। यो चाहिँ मेरो साथी पनि हो, भदै पनि हो। अनि उसलाई चाहिँ, ऊ चाहिँ घरको एउटा जेठो छोरा भएर अब बिहे गर्ने अरे। एकजना राम्री भन्दा पनि फेस ठिकै भए पनि यहाँ गाउँमा गाउँघरमा अडिनु सक्ने, काम अलिक गर्ने, नराम्री भए पनि हुन्छ। अनि हो, त्यस्तोको खोजीमा छौँ, खोजीमा। अहिले पनि उसकै बुहारी खोज्नु गएको थियौँ कि परतिर हेर्नु गएको, तर पाएन। अनि हाम्रो गाउँ हेर्नु सक्नुहुन्छ, डाँडा काँडाले ढाकेको बिचमा हाम्रो गाउँ छ, यस्तो सुन्दर। यो चाहिँ म पढेको स्कुल, सुन्दर स्कुल हेर्न सक्नुहुन्छ। यो पनि, यो र म चाहिँ सँगै पढेको खासमा भन्नुपर्दाखेरि, त्यही भएर साथी पनि हो। सानोमा चाहिँ म ठुलो छु, अनि उमेर पनि एउटै हो, हामी एउटै सालको। त्यताबाट जाने हो, जा। यता चाहिँ हाम्रो गाउँ हो, यतातिर पसलहरू छन् होइन। यो चाहिँ माइजू, हेलो, यस, हेलो माइजू। अनि यो चाहिँ हाम्रो गाउँ, हाम्रो माइजू, मामा माइजूको पसल, त्यहाँनिर घर। अनि यता चाहिँ मेरो घर, यता माउला, यता माउला, यता मेरो घर। अनि मम्मी, के गर्नुहुँदैछ हौ? म घर आइसकेँ फाइनली साथीहरू, हेर्नु सक्नुहुन्छ, यहाँ हो हाम्रो घर। अनि मम्मीले चाहिँ यहाँ पुरा बाख्राहरूलाई घाँस दिनु लाग्नु भएको छ। म चाहिँ अहिले उता माथि काम थियो, अनि काम सकाएर आएको।
हाम्रोमा बिहान बिहानै रक्सी बन्दैछ साथीहरू। यो चाहिँ अब उचाल्ने बेला हुन आँटिसक्यो। बिहान बिहान राति नै 5 बजी नै बसाल्नु भएको थियो, अनि अहिले चाहिँ पाक्न आँटिसक्यो। अब निकाल्नु पर्ने हुन्छ यसलाई एकछिनपछि। राई लिम्बूहरूको, छेत्री बाहुनको घरमा बिहानै तातो चिया पाक्छन् भने राई लिम्बूहरूको घरमा बिहानै तिन पाने पाक्छ। यस्तै छ साथीहरू।
खानासाना पनि पाकिसकेको छ। अब यहाँ मम्मीले घाँस झुन्डाइदिनुहुन्छ, अनि त्यसपछि हामी खाना खान्छौँ, त्यसपछि फेरि काममा लाग्छौँ। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सुन्दर गाउँ हो। तपाईँहरूलाई सधैँ म भ्लगमा देखाइरहेको हुन्छु डेली मेरो भ्लगहरूमा। हजुर के भन्नुभयो दाजु? खोइ कुन त? यो चाहिँ हाम्रो गाउँ हो, अनि यो मेरो घर। अनि यता दाजु, दाजु हेलो भन्नु न, यस्तो गर्नु न, यस्तो दाजु, यस्तो हो हेर्नु न। अनि यो चाहिँ हाम्रो गाउँ। सो साथीहरू, अहिले चाहिँ म कोदो टिप्न आइसकेको छु। यहाँ बारीमा हेर्न सक्नुहुन्छ, यहाँ रेडी, पुरा रेडी भइसकेको छु। म चाहिँ यसले कोदो टिप्छु। यहाँ यसलाई चाहिँ हाम्रो थुन्चे भन्छ, थुन्चेमा लाउने हो। अनि यता एकजना यहाँ दाजु पनि हुनुहुन्छ, उहाँले डालोमा कोदो टिपेर पनि स्टार्ट भइसकेको छ। यहाँ चाहिँ हाम्रो लसुन सागहरू रहेछ। अब टिप्नुपर्ने हुन्छ सरासर, म टिपेर देखाउँछु, हेर्नु। ल हामी चाहिँ कोदो यसरी कोदो टिप्न स्टार्ट गरिसक्यो साथीहरू। यदि तपाईँहरूकोमा रोजगार चाहिँ तपाईँहरू के भन्छ काम नगरी काम नपाई बेरोजगार हुनुहुन्छ भने आउनु होला। यता देखाइदिनु त, यता देखाउनु त, यता उता देखाउनु न, यता रोजगारै रोजगार खुलिरहेको छ। भर्खरै सुरुवात हो यो चाहिँ कोदो टिप्ने। अब आज हामी सघाउनु पर्नेछ। कोदो चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामी थुन्चे भन्ने गर्छौँ। थुन्चे गीत पनि सुन्नुभएको होला नि, थुन्चेको भारी बिसाउँदै चिन्डोको बिरको खोलानो नचिने माया। ऊ कुरो पनि रहेछ यहाँ। यस्तो राम्रो गीतमा यस्तो कुरोले डिस्टर्ब गरिहाल्यो नि। एकदमै घाम लागे पनि एकदमै जाडो छ यहाँ चाहिँ, एकदमै चिसो छ भन्नै पर्दा। यसो टिप्नु पनि हुन्छ कोदो। आउनु है कोदो टिप्नु। Please help me. यति धेरै छ कोदो, कहिले टिपेर सक्नु। यो चाहिँ सुरुवात मात्रै हाम्रो यता तल बारीमा छ नि कोदो। यो चाहिँ अलिकति सबै पाकिसकेको छ यो चाहिँ, अनि त्यही भएर यो चाहिँ अगाडि नै टिप्नुपर्ने। यहाँ चाहिँ हामीले कोदोको बिउ राखेको थियौँ नि त, अनि त्यही कोदो हो कि यो चाहिँ, त्यही भएर छिट्टो पाक्यो, अनि त्यही भएर टिप्नुपर्ने हुन्छ साथीहरू। टिपी पनि रहेको छु। ल अब चाहिँ एकछिन भिडियोलाई विश्राम गरेर काम गर्नुपर्ने हुन्छ। साथमा म बिच बिचमा हजुरहरूलाई देखाइ नै राख्नेछु, देखाइरहनेछु के कस्तो हुन्छ।
आजको यो कोदो टिप्ने समय रहेछ, कोदो टिपेको अवस्था छ। यो कोदो रोप्नु अलिक
अनुसारको एफएम फेरि सुरु भयो।
गाह्रो हुँदो रहेछ, म छोडिराखेको छ।
यता छु।
ए नानाले यहाँ गुनासो गरिराखेको अवस्था छ।
अनुसारको चाहिँ मुखले चाहिँ एउटै कुरा चाहिँ नजाँदो रहेछ यस्तो अवस्था छ चाहिँ होइन।
किन?
आज चाहिँ कोदो टिप्ने समय अवस्था छ पऱ्यो, समय अवस्था पऱ्यो, अवस्था चाहिँ नजाने होइन।
अवस्था भयो आज चाहिँ के भन्छ।
सकियो है, सकियो।
मैझारो भएर चल्ला कुरो।
तर सुरु मात्रै पो हुँदैछ फेरि।
सुरुको मैझारो कि सुरु।
भर्खर उद्घाटन हुँदैछ, एक काला छ, सानो काला, अरू दुई काला त बाँकी नै छ।
तिन काल्ला हौ।
दिन खाएको हो त।
तिन काल्ला त उयो बोलाउनु पर्छ, परमा बोलाउनु पर्छ हामी मात्रै त।
घरको मान्छेहरू चाहिँ त्यत्रो चाहिँ के हो?
सबैले त्यो गर्दा फिनिस सकिन्छ, क्लियर गर्दैछ यार सबैले।
अनुसारलाई एक पदर उयो के भन्छ कोकटेल बनाइदिन्छ। त्यति त सामान्य हामीलाई त भात तिन पकाएको भए बसी बसी पो खानु दिन्छ। कोकटेल एक पदर मात्रै चलाइदियो भने त अनुसारको मान्छे त आत्मा उयो पाउँछ, देवी पाउँछ, देवी। मेसिन जस्तो भयो। बुढो होला नि त्यो त, बुढो।
तुलसी राखेर डालोमा टिप न।
डालो कहाँ राख्नु यो चाहिँ?
यता राख न, यता, यहाँ यहाँ। टक्क उयो गरेर पठाउँदैछ है। कम कुटाइदिने यिनीहरूलाई।
गोरुलाई काठो ठुलो हुन्छ, एकै दिनमा खराब सकिन्छ।
गोरु बाँध्नु हुने हो। यता ल।
घरकै छ तर हौ, यता नाच्नु हो नि त नि।
यता लामा काट्ने यहाँ भाले डुल्लेछ। ऊ
बुढाबुढी रहेछ, ठुलो कत्रो रहेछ एउटा त भरि। म त टोक्नु पनि सक्दिनँ यार।
अँ यता ल, पाहुना एउटै हो। होइन होइन होइ, त्यही त।
अनुसारलाई पनि आज साथी
अनिसाले उहिले सिकेको नि।
म त अहिले त 50 वटा आउँछ भन्नु पनि। सोही धोले खोइ मेरो बुढी खोइ भन्ने नि।
त्यसो अरूको गाउँमा त्यसो भनेर पुगिँदैन है। हनुमान फुलै पो बनाइन्छ।
फाइनली कोदो पनि टिपेर सकियो साथीहरू, सक्यो होइन, सक्नु आँट्यो। यो चाहिँ छ अलिकति। म चाहिँ अब जानुपर्ने हुन्छ, मेरो काम छ। जुन लागिसक्यो माथि आकाशमा, मैले बोकेर लानुपर्ने। दाजु अनि मम्मीले टिप्दै हुनुहुन्छ। फाइनल गरी चाहिँ मेरो भारी पुग्यो, म चाहिँ गएको। आजलाई चाहिँ मेरो आजको चाहिँ काम सकियो।